आमाको शरीरबाट छुटिएर धरतीमा पाइला टेकेपछि मेरो कथा आरम्भ हुन्छ। हाँस्छु, खेल्छु, बढ्छु, पढ्छु, रमाउँछु। मेरो जिन्दगी मेरै हुन्छ। धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ। तर आमाको कथा कागजमा लेख्न सकिँदैन। आँसुको मसीले हृदयमा मात्रै लेख्न सकिन्छ। पहाडका ढुङ्गाहरूले आमाको कथा बोल्न सक्छन्। 24 वर्षको उमेरमा बाबाले छोडेर गएपछि आमाको गति कस्तो भयो होला? भोगिसकेको व्यथा कथा जस्तो लाग्छ। काठको बालुवा बोक्नुभयो, भिरका पत्थर फोड्नुभयो, पहाडका ढुङ्गामा हड्डी घोट्नुभयो, साना छोरा र नानी छोरीकै लागि यौवन र जीवन सम्पन्न गरिदिनुभयो। हिसाब किताब गर्दा समयले जिन्दगीको हिसाब बुझाउन सकेन, तर चित्त पनि बुझाउन सकेन। आमाको कथा पहाडका ढुङ्गाहरूमा खोपिएको छ। कलमले लेख्न सकिँदैन आमाको कथा। आमालाई रोइरहेको आँगनमै छोडेर म अरू अरूकै कथा खोज्न निस्किएँ। निला र गहिरा सागर जस्ता दुईटा आँखामा लक्ष्मीका कुनै समुन्नत सपना थिए होलान्। फुटपाथबाट म आएँ उनको जीवनमा गरिबी, अभाव र समस्याहरू बाँड्नलाई। विवाह गर्दा आकाशको छानोमुनि बायाँ पाखुरीमा ओत लागेर टाउको लुकाएकी लक्ष्मीले आजसम्मको सहयात्रामा असन्तुष्टिका सुस्केराहरू सुसेलेको थाहा छैन। जीवनका रहर र इच्छाहरूलाई जो गीत, गजल, कविता र कथामा धित मार्छिन् तिनको म के कथा लेखु। घर बिनाको घरबारको ताला साँचो तिनलाई सुम्पेर म निस्किएँ अरूकै कथा खोज्न। भाइलाल बहादुरले 2046 सालमा शहादत प्राप्त गरेपछि रोइरहेकी आमालाई गम्भीर सिंहले भनेको थियो, तपाईँलाई रुवाएर म कहिले मर्ने छैन आमा, नरुनुहोस्। पापी समयले उसको प्रतिज्ञालाई झुटो साबित गरिदियो। 80 नागेकी आमा आज गम्भीर सिंहको उही प्रतिज्ञालाई पल पलमा सम्झिँदै बक्का नै रहन्छन्। भन्छन्, भगवान बुढेसकालमा संसारका कुनै पनि बाआमाले छोराछोरी गुमाएर टुहुरा बन्नु नपरोस्। गम्भीर सिंह समाजको कुनै दुष्ट र फटा थिएन, कुनै भ्रष्ट नेता र घुसिया कर्मचारी पनि थिएन, न कुनै शोषक सामन्त र अत्याचारी थियो। थियो त केवल एक सामान्य किसान, पश्चिम तराईको एक ग्रामीण बासिन्दा, सर्वसाधारण नेपाली नागरिक। माओवादी युद्धकालमा भूमिगत छापामारहरूले आधा रातमा घरबाट हिँडाएको गम्भीर सिंह कहिल्यै फर्केन। आमा रोइन् र रोइरहिन्। शोक शोकमा बाबु बिते, आफन्तहरू कराए, क्रान्ति सफल भयो, भूमिगत छापामारहरू खुला जीवनमा आए, माओवादी पार्टी सत्तामा आयो, तर गम्भीर सिंह आएन। आजसम्म पनि फर्केर आएन। कहाँ गयो, कता हरायो, मरियो अथवा जिउँदैछ कि अत्तो पत्तो छैन। बेपत्ता परिएको गम्भीर सिंह कहिले त फर्केर आउला र कथा लेखौला भनेर म बसेको छु। ऊ फर्केर आउँदा उसको कथा अर्कै हुँदैछ। यो होइन उसको कथा। दिल्लीबाट फर्केपछि राजबहादुरले एक दिन सुनायो, सरस्वती दिदी रेड लाइट एरियामा छे। कहाँ हो रेड लाइट एरिया? नरक हो। दिल्लीको रेड लाइट एरियामा अवस्थित नरक कोठीमा ऊ नारकीय जीवन व्यतीत गर्दैछ। गुलाब जस्तो फक्रिन नपाउँदै ऊ गाउँबाट बेपत्ता भएकी थिए। गुराँस जस्तो लालीमा भरिन नपाउँदै ऊ घरबाट भागेकी थिए। उसको कथा लेखिन नपाउँदै ऊ हाम्रो संसारबाट अलग भएकी थिए। यौवनका पखेटा पूर्ण रूपमा पलाउन नपाउँदै ऊ गाउँबाट उडेकी थिए। सायद कुनै प्रेमिल युवकको मोहनीमा भ्रमित भएर हिँडेकी थिए। सरस्वती दिदीको जिन्दगी आँखामा देखिन बाँकी थियो, आँसुमा बोकिन बाँकी थियो र ऐनामा टल्किन पनि बाँकी थियो। स्वर्गबाट फर्कन सक्दैन मान्छे, तर नर्कबाट अवश्य फर्किन्छ एक दिन। फर्केपछि उसको कथा अर्कै भएर आउनेछ। यो होइन उसको कथा। सोझा फलामका पाताहरूलाई पिटेर कुरुप्प कुप्रिएको हँसिया बनाउने झङ्करेले आफ्नै आरन अगाडि आफ्नो जिन्दगीलाई कुप्रिएको हेर्न चाहेन। आरनमा फलाम पिट्दा पिट्दा शरीरको पसिना सकिएपछि एक दिन ऊ गाउँ छोडेर हिँड्यो। गाउँ मात्रै होइन, देश छोडेर हिँड्यो। आफू मात्रै होइन, कलसरी कमिनी र चारवटा लालाबालाहरूलाई काँधमा बोकेर उसले आफ्नो माटो छोड्यो। गाउँ छोडेको 32 वर्ष भयो। त्यसयता उसको खबर कहिल्यै सुनिएन। कहाँ गयो होला ऊ? बुढापाकाहरू अनुमान लगाउँछन्, बम्बईमा छ झङ्करे, तर खै कहाँ छ ऊ? कुनै अत्तो पत्तो छैन। आफ्नो माटो छोडेर जानुको दर्दनाक विवशता झङ्करेबाट सुन्ने अवसरै पाइएन। कहाँ गयो होला झङ्करे? फर्केर कहिल्यै गाउँमा आएन। एकपटक पनि फर्केन ऊ। आफ्नो माटो सुँघ्न पनि आएन। कहिल्यै त आउला कि? आउँदा उसको कथाले हृदयका ताराहरू झङ्कृत गर्नेछ। यो होइन उसको कथा। विवाह गरेर गएपछि ललिताको जिन्दगी कस्तो भयो थाहा छैन। लाग्थ्यो मेरै अगाडि हाँसिरहोस्, नाचिरहोस्, सधैँ सधैँ मुस्कुराइरहोस्, काँक्राको लहरा जस्तो उसको जिन्दगी सधैँ लहराइरहोस्। तर ललिता कहिले फर्केर आएन माइती गाउँमा। ती दिनहरूमा कवितामा वर्णन गर्न सकिने थिए ऊ। गीत र गजलमा पुकार्न योग्य र अतिशय योग्य थिए, तर मसँग परिपक्व कवि थिएन। यी दिनहरूमा उसको रोमाञ्चकारी जीवन कथा कसरी अगाडि बढ्यो र बढ्दैछ, कथामा अवश्य वर्णन गर्ने थिए, तर मसँग भुक्तभोगी ललिता छैन आज। कहाँ गई होली ऊ? पहाडमा ढुङ्गा माटोसँग पौठे जोरी खेल्दैछ कि, तराईका भावरमा घाँस दाउरा गर्दैछ कि, अथवा ग्रामीण बजारको कुनै सानो झुपडीमा चिया पकाएर बेच्दैछ कि? म पूर्णत बेखबर छु उसको जिन्दगीबाट। भेट्दा उसको कथा रोमाञ्चकारी भएर आउनेछ। यो होइन उसको कथा। कमैया जिन्दगीबाट मुक्त भएपछि रामबहादुर च्याउ खेती गर्न थाल्यो। चण्डिका पढायकले राजमिस्त्रीको काम सिक्यो। अङ्गुन चौधरी पेन्टिङ गर्न थाल्यो। पिरमलाल सिपालु काठमिस्त्री बन्यो। हरिरामले सैलुन चलाएर युवाहरूलाई इलमप्रति आकर्षित गर्यो। धनबहादुर र राजमतीले विद्यालयको जग्गा लिजमा लिएर तरकारी खेती गर्न थाले। मुक्त कमैया शिविरमा रहरलाग्दो जिन्दगी बाँचिरहेका छन् उनीहरू आज। श्रम बिना उत्तिकै कोही बस्दैन, इलम बिना कोही फाल्तु देखिँदैन। सबैका हातमा कुनै न कुनै सिप छ, शरीरमा जागर छ, पाखुरीमा पौरख छ। रहरलाग्दो पौरखी जीवन बाँचिरहेका छन् उनीहरू आज। तर एउटा अभाव खड्किरहन्छ बारम्बार। अभाव के भने उनीहरूसँगै मुक्त भएका खोजराम देखिँदैन आज कतै पनि। मुक्त कमैयाहरूका सारा शिविर चाहर्दा पनि देखिएन ऊ। एक एक घर छाना मार्दा पनि भेटिएन ऊ। कहाँ गयो होला? उसका सङ्घारीहरू भन्छन् द्वन्द्वकालमा सेनाको निशानामा थियो ऊ। कहाँ गयो थाहा छैन। ऊ मात्रै होइन, उसको पुरा परिवारै बेखबर छ आजसम्म। कहाँ गयो होला खोजराम पुरा परिवार बोकेर? कुन इलममा लागेर के प्रगति गर्दैछ आज ऊ? भगीरथ प्रयास गर्दा पनि भेटिएन ऊ अहिलेसम्म। उसको उन्नतिको उत्साही कथा लेख्ने आकाङ्क्षा बाँकी छ। यो होइन उसको कथा।
उनको जीवन रोमाञ्चकारी लागेन आजसम्म। उपन्यासको निष्क्रिय पात्र जस्तो हाँस्दैनन्, रुँदैनन्, बोल्दैनन्, चल्दैनन्। अभावसँग सामना गर्नु परेन उनले, गरिबीसँग जुझ्नु परेन। भौतिक सुख र सुविधामा सम्पन्न। कुनै विस्मयकारी घटनाहरूले तरङ्गित भएनन् उनी। जमेको तलाउलाई पनि तरङ्गित गर्न सकेनन्। समय समयका हुरी बतासले उनको आँगनका रुखहरूका पात हल्लिए, तर उनी कहिले हल्लिएनन्। के सुनाउने उनको कुरा, कसरी लेख्ने उनको कथा, जहाँ मन छुने सङ्घर्ष छैन, जहाँ आँखा रसाउने दृश्य छैन, जहाँ हृदय छुने जिन्दगी छैन, त्यहाँको के कथा लेखु? यो होइन उनको कथा, उनी होइनन् यस कथाका पात्र। कसको हो त यो कथा, जो सङ्घर्ष गर्दा गर्दै या आफू पराजित भए या त समयलाई पराजित गर्न सके, जसले संसार रूपी रङ्गमञ्चमा आएर धेरैको मन छुन सके, जसले मनलाई बिथोलेर मुटु हल्लाउन सके, जो हृदय रूपी ऐनामा प्रतिबिम्बित भए र भइरहेछन्। मेरो सानो जगतका तिनै पात्रहरू छन् यसमा, तिनैको कथा हो यो। अनि म, मेरो कथा, म यतै कतै प्रकट भएको छु। मेरो कथा यसमै अटाएको छ।